कविता केटाकेटीहरू, कवि शेखर विकल्प। अबोध भएर पनि धेरै बोलिरहेका हुन्छन्, शान्ति बोकेर क्रान्ति गरिरहेका हुन्छन्, स्थिरताको विद्रोह गरेर चञ्चल बन्छन्, प्रारूपलाई बिगारेर विरूप पार्छन् र त केटाकेटीहरू केटाकेटी जस्ता हुन्छन्। यो फूल नचलाउनु भन्नु, उनीहरू फूल मात्रै टिप्दैनन्, हाँगै भाँचिदिन्छन्। यो फूल नचलाउनु भन्नु, उनीहरू फूल मात्रै टिप्दैनन्, हाँगै भाँचिदिन्छन्। अझ टेबुलमा राखिएका प्लास्टिकका फूलहरू मात्रै फाल्दैनन्, फुलदानी नै फुटाइदिन्छन्। यो चिज नखानु भन्यो, सबैभन्दा बढी त्यही चिज खाइदिन्छन्। बरु दुध खाइदिन्नन्, माटो खाइदिन्छन्। भात हेर्दिन्नन्, ढुङ्गा चबाइदिन्छन्। र त केटाकेटीहरू केटाकेटी जस्तै हुन्छन्। आगोलाई नछुनु भन्यो, झन बढी आगो चलाउँछन्। पानी नचलाउनु भन्यो, पानीमा रमाइदिन्छन्। त्यहाँ नजानु भन्यो, सधैँ त्यहीँ भेटिन्छन्। यहाँ आउनु भन्यो, कहिल्यै आइदिन्नन्। गृहकार्य गर्नु पर्दा पेट दुख्छ उनीहरूको। स्कुल जाऊ भन्दा ज्वरो आउँछ उनीहरूलाई। मानौ उनीहरू यसरी नक्कल गरिदिन्छन्, तिनीहरू साँच्चीकै प्लास्टिकका खेलाउना जस्तै बनिदिन्छन्। गुलियो नखानु है भन्यो, चिनी चोर्नुमै व्यस्त हुन्छन्। कोही नयाँ अनुहार देखे मिठाई माग्नुमा अव्यस्त हुन्छन्। यो नभन्नु है भनेर औँलाले ओठ चेपे पनि सबैभन्दा पहिले त्यही भनिदिन्छन्। यो नगर्नु है भनेर छेक्न खोज्यो, सबैभन्दा पहिले त्यही गरिदिन्छन्। उनीहरूले बोल्न नहुने केही छैन, गर्न नहुने केही छैन। कहिलेकाहीँ काँचो माटो सोचेर कुनै रूप दिन खोज्यो, नियमको परिधिमा राख्न खोज्यो, उल्टै हामीलाई उल्झन थपिदिन्छन्, परिबन्धमा पारिरहन्छन् र आफूलाई सधैँ स्वतन्त्र पाडी छाड्छन्। असलमा केटाकेटीहरू सिर सिर हावा चलेको बेला चञ्चल बन्ने बोटका ससाना हाँगा जस्तै चकचक गरेकै सुहाउँछ। धन्यवाद।